हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। आज पनि मेरो भ्लगको नयाँ एपिसोडमा स्वागत छ यहाँहरूलाई चाहिँ। आज चाहिँ म अलिकति फेरि आजको भन्दा अलिकति नयाँ फरक, अस्ति अस्तिको पहिलाको भिडियोहरूभन्दा आज चाहिँ अलिक फरक, अझै फरक कन्टेन्टलाई लिएर म फेरि यहाँहरूलाई यो सानो छोटो क्लिपहरू देखाउँदैछु होइन। यो आज चाहिँ म यो हाम्रो घरको मौरी होइन, घर मौरी, घरपालुवा मौरीमा अलिअलि जानकारी गराउँदैछु यहाँहरूलाई चाहिँ। यस्तो छ होइन, यो चाहिँ यो पुर्ख्यौली मुढे घार भयो भने चाहिँ यता चाहिँ यो आधुनिक घार भयो होइन। अनि आज चाहिँ म यो मौरीको घारहरू धेरै भयो सफा नगरेको। यहाँ मौरी चाहिँ हिउँदोभरिको हिउँदको सिजनमा, जाडोको सिजनमा धेरै त्यो हिउँदे खेतीहरू लगाउने अनि विषादीहरू प्रयोग गर्ने भएको भएर पुरै घारभित्र मौरी पुरै पुरै मरिरहेको थियो नि त। अहिले चाहिँ अलि मौरीमा अलि सुधार आएको छ, अब यो बर्खा लागेसँगै अलिक सुधार आएको छ। अनि आज चाहिँ म यसको हेरचाह गर्न जाँदैछु। अलि राम्ररी खेलेको छ आज चाहिँ मौरी, यसरी मजाले खेलिरहेको छ मौरीहरू। अहिले चाहिँ यो चरणमा जाने आउने क्रम भइरहेछ आज। अहिले चाहिँ अलि सुधार आएको छ पहिलेको भन्दा। यता पनि, यता चाहिँ अलि यो घारको व्यवस्थापन अलि राम्रो भएन, माथिबाट खेलिरहेको छ मौरी चाहिँ। ल आज चाहिँ म यो सरसफाइतिर सो क्यामराम्यानमा मलाई यो कान्छी छोरीले साथ दिँदैछ आज चाहिँ होइन। ल है त, ल अनि कान्छी केही भन्नु छ? यो आज यो घाँसहरूले सबै मौरीलाई यस्तो भएछ कि यसलाई अलिकति सफा गरेको पऱ्यो। यसको यो फेरि यसबाट कमिलाहरूभित्र छिर्ने। ल यसमा सबभन्दा धेरै मौरी यसमा थियो, यसमा पनि अहिले अलि घटेको छ, अलिक कम खेले। अस्तिको हिउँदको अब भने नि मैले त्यो पुरै विषादीले गर्दाखेरि अलिक मरेछ कि मौरीहरू चाहिँ अलिक कम खेलेछ अहिले यसमा। ल अब यसमा चाहिँ हेरौँ यसमा कस्तो आइरहेछ भन्ने कुरा हो। पुरै घाँसहरूले यसरी भरिएछ। यसमा चाहिँ त्यति राम्रो खेले छैन मौरी। कान्छी अलिक पर जाऊँ त, ऊ त्यहाँ जाऊँ त, के अरे मौरीलाई डिस्टर्ब हुन्छ कि यता अगाडि। ल मजाले खेलिरहेछ यहाँ पनि। ल यसमा कतिको ऊ भित्र के कस्तो छ अवस्था हेरौँ है त भित्र। ल कान्छीले मलाई पुरै कमिलाहरू माकुराहरूले जालो लगाएछ। ओहो बर्बादै छ नि, पुरै ढुसी लागेछ नि कान्छी, पुरै ढुसी लागेछ बर्खाको चिसोले। ओहो यस्तो केही छैन। ल मौरीको अवस्था बिजोगै छ यी। यस्तो यो किरा देखेछ, किरा, यो किराहरूले मौरीलाई पुरै खतम बनाउँछ यस्तोले। पुरै ढुसी लागेछ कि।
ल यहाँ पनि छ, यहाँ पनि हेरौँ होइन, अब कसरी हुन्छ यहाँ पनि हेरौँ। त्यो टिनले काट्ला नि है। ल यो मुढे घरमा पनि थियो, यहाँ पनि उठाएर राखेको थिएँ मैले, तर यहाँको चाहिँ गएछ। अब यहाँ पनि अलिअलि खेलिरहेको छ। अब हेरौँ कस्तो छ यो भित्र पनि। ल कान्छीले मलाई यहाँ यसो क्यामरा यसो भिडियो रेकर्ड गराएर मलाई साथ दिन्छ कान्छीले। यसमा पनि पुरै झाडीहरू छ। यो त कति गह्रौँ रहेछ। ल अलि नजिक आऊँ त कान्छी, यो भित्र हेरौँ। ओहो हो,
हल्का हल्का रहेछ है।
यसमा पनि छैन। अब यो वैशाख महिना लगभग जेठको महिनाबाट अलिअलि नचल नचल, त्यस्तो गर्ने होइन, त्यस्तो गऱ्यो भने तल डिस्टर्ब हुन्छ मौरीलाई। यस्तो किराहरू सब किराहरूले जाम गराएछ, यसको तार चुटिएछ, यसको
अर्को
यहाँ किरा, यो के किरा भन्छ यसलाई, पुरै किराहरू लागेछ कि। यो पुरै एकै ठाउँमा सेट गरेछ कि यो त तिनवटालाई। ल खै तल
तल चाहिँ रहेछ,
चाहिँ लगभग फुल छ, तर त्यति म चाहिँ हालेको छैन।
यहाँ जाली रहेछ,
माथि अब भर्खरै माथि सुरु भएको छ, केही पनि छैन, ल खाली छ। तल पनि पुरै खाली छ कि।
यहाँ के जाली लगाएको छ, माकुराहरू जाली लगाएको छ।
मौरी धन्न बाँचे रहेछ। मौरी चाहिँ एकदमै सङ्कटमा छ कि।
तल चाहिँ धेरै रहेछ, तल चाहिँ धेरै रहेछ।
तल धेरै छ।
अँ
यो फ्रेमहरू निकालेर यस्तो किराहरू मार्ने हो कि मान्छे, हो त्यो किराहरू छ नि, हो त्यसलाई त्यहीँ मारिदिनुपर्छ यो किराहरू। यहाँ पनि छ।
त्यो धेरै छ रहेछ।
भयो अब मौरीलाई डिस्टर्ब हुन्छ, धेरै नचलाऊँ। अब तलको घार अर्को एक घार छ, त्यहाँ पनि हेर्न जाऊँ। ल मिलाएर हालौँ त।
एकछिन त
ल यसको चाहिँ तार हो, त्यसलाई बिचमा राखौँ। यो तार छिने चाहिँ यसलाई साइडमा राखौँ। त्यस्तो डराङडुरुङ गर्ने होइन, बिस्तारै राख्ने हो। ल मौरीको अवस्था नाजुक छ, केही पनि छैन। यो सिजनमा अलिअलि आउनु पर्ने हो, अब छैन, पुरै रित्तै छ।
तलको हेरौँ।
फेरि पनि अब अर्को घार हेर्ने बाउछरी। अब यहाँ पनि अर्को घार छ, यहाँ पनि हेरौँ कस्तो छ अवस्था होइन। मौरीहरू चाहिँ राम्रै उडिरहेछ। जे होस् घाँसहरू सबै डिस्टर्ब गर्छ यसलाई, मौरीलाई यो घाँसहरूले। ए यसमा चाहिँ मजाले उडिरहेछ। ल हेरौँ त। ल मौरी उडेको आवाजहरू पनि सुनाइदिउँ माइक अगाडि राखेर। बिस्तारै बल्ल मौरीहरूले अलिअलि बोक्न थालेछ अब बर्खा लागेसँगै।
हिउँदमा चाहिँ पुरै बाँच्न पनि हम्मे हम्मे भएको थियो मौरीलाई चाहिँ, बिजोगै थियो मौरीको अवस्था। ल ल कान्छी क्यामेरा समातौँ त ल।
म यहाँ बसेर अप्ठ्यारो भयो क्या।
अलि उता गएर सजिलोसँग। पुरै ओहो हो डडङ डडङ भयो त। कमिला छिरेछ यताबाट पनि कान्छी। ओहो ल यहाँ चाहिँ अलिअलि लाग्यो रहेछ माथिल्लो स्टेपमा पनि किराहरू यस्तो बढी आएछ कि किरा। हेरौँ त कमिलाहरू योहरू, ओहो खतमै पारेछ नि।
यहाँ पनि हेर्नु न यस्तो।
त्यही त, यो सबै मारिदिनुपर्छ कि कान्छी यो किराहरूले।
माकुरा हो यो?
होइन, यो किराहरू बढी ढुसीहरूमा यो किरा बढी हुन्छ कि।
अन्डा हो यसको।
सबै यस्तो खतम बनाएछ नि यो किराहरूले। ल हेरौँ त, ल हेर, ओहो बिजोगै भएछ नि यहाँ त।
यतिमा लागेर रहेछ मह।
म होइन, यो भर्खरै माथिल्लो स्टेपमा चाहिँ अलिअलि बल्ल सुरु गर्न लागेको छ कि छैन। ल मौरी
तलकोमा त झन् छैन रहेछ है। अलि माथिकोमा धेरै भएको आइरहेछ, तलकोमा पनि छ कि हो?
ल ल हेर त तलतिर ऊ यस्तो छ मौरी।
तलतिर उयो यस्तोमा रहेछ हल्का।
अब बिस्तारै सुरु गर्न लागेछ बल्ल, अलिअलि सुधार हुँदै आएछ। पुरै ढुसी लागेर खत्तमै भएछ नि कान्छी।
छोक्रा मात्र रहेछ, मासु छैन।
ए कमिलाहरू पुरै माकुराहरू छिरेछ, खत्तमै भएछ ल। ल त्यो किराहरू मारिदिउँ त,
कता कता छ।
त्यसलाई चलाउने होइन धेरै है। ल यो समातौँ त म यताको चाहिँ चिसो भएर पुरै यस्तो भएछ ढुसी लागेर।
पानी छिरे रहेछ कि हो?
पानी छिरेछ कि जस्तो लाग्यो, यहाँ चिसो भएछ। हेरौँ त यस्तो चिसो भएछ, यो ठिक छैन यो घार।
पानी लिक हुँदो रहेछ कि यहाँबाट?
ल एकछिन घाममा सुकाइदिउँ त यसलाई। मौरीले टोक्ला तलबाट।
उयो दुईटामा धेरै लागेको रहेछ नि। चुटेको छ तार। तलकोमा अलिक रहेछ। मौरी पनि छ यहाँ। भित्र पनि पर्ने पछि रहेछ नि।
त्यही त। यहाँ हेरौँ त यी किराहरू, यो यति धेरै देखाऊँ न यहाँ। ल बिस्तारै अब अलिअलि अलिअलि सुरु हुँदैछ मौरी। ल मौरी रिसाइसक्यो कान्छी। ल ल भिडियो बनाऊ ल। यो तारहरू फालिदिन खोजेको मैले चाहिँ खासमा, पछि डिस्टर्ब हुन्छ कि
किरा रहेछ। उता हेर्नु नि किरा।
यो मौरी रिसाइसक्यो, नचलाऊँ है त।
रस चुस्न नपाएर के हो?
होइन, भर्खरै अब मौरीले जम्मा गर्न लाग्छ बिस्तारै। अब त्यहाँ एउटा फ्रेम थियो नि कान्छी उतापट्टि, ए यहाँ रहेछ। ल
अझ मुखो झारेको नि, त्यो त छोक्रै मिल्दैछ।
हो र,
छोक्रा फाल्छु भनेको त मिलेर छोक्रा नि मिल्दैछ।
ल छोक्रै निल्दैछु अरे। ल ठिक छ। अब माथि घरमा फेरि भएको त्यो मुढे घारहरू हेर्न जाऊँ होइन, गोठमा भएको। ल ल यो घारहरूमा पनि निकैले त छोडेर गयो। अब यसमा दुईवटामा रहेछ, दुईवटामा राम्रै खेलिरहेछ। हेरौँ अब माथि नै गएर हेरौँ है त। यो चाहिँ खाली छ। कतिको सुधार भएको छ होइन।
मौरी घुमिरहेको छ छ होला नि। ओ छ रहेछ।
मौरी चाहिँ टन्नै छ, तर चाकाहरू चाहिँ पुरै पुरानो छ। यसमा केही पनि छैन। ल कस्तो गाह्रो छ मौरीलाई। ल यस्तरी समाधान त कान्छी। ओहो ल मौरी रिसायो। ओहो ल मौरी आयो कान्छी, भाग भाग।